आज चाहिँ मौसम पनि एकदम गर्मी छ, घाम लागिरहेछ र पनि हामीलाई चाहिँ मासुको तिर्सना लाग्यो र मासु आज बार्बिक्यू बनाएर खाइरहेको छौँ।
भाउजूले रातो नडराई भन्दै थिइन् कि।
कोइला छ होइन, कोइला डढ्दैन।
आज त नडराई थिएन।
फल्दो रहेछ एउटा एउटा, कता कता कुनामा रहेछ नि, नदेखेको रहेछ हामीले। ल यता चाहिँ मासु पोलाइ हुँदैछ भने घाम छ यस्तो टिलिल्ली लिल्लो परेको घाम, कति गर्मी छ आज चाहिँ। यता चाहिँ म तपाईँहरूलाई मेरो खोर्सानी फुलेको देखाउँदैछु है त। ल हेर्नुहोस् है त, मजाले फुलिरहेछ, कोपिला बसिरहेछ। ए कोपिला कस्तो मजाले बसिरहेछ मजाले। यसपालि चाहिँ भर्खर फुल्दैछ, यतिखेर फुलेको खानु पाइन्छ त, पाइन्छ होला अलिअलि। ल यता चाहिँ मेरो खोर्सानी यति भएको छ अहिले चाहिँ। ल आजको मौसम चाहिँ यस्तो छ, गर्मी एकदम गर्मी छ आज चाहिँ। यहाँ मैले फेरि यहाँ रायो रोपेको थिएँ, एकदम किराले खाएर यो यहाँको रायो चाहिँ खानु भएन, सबै किराले खाइदिएर फेरि यसलाई उखालेर फालेर तोरी छरेको छु। बरर उम्रिरहेको छ उम्रिनु चाहिँ मजाले उम्रिरहेको छ। अब तोरीलाई चाहिँ खान्छ खाँदैन थाहा छैन यो किराले। रायो सागलाई चाहिँ देखिसकेन, सबै खायो। यता चाहिँ छ सिस्नो, यो सिस्नो चाहिँ यति मजाले फुलेको थियो, फुलेर पनि हामीले चाहिँ टिपीवरी पनि खाइसक्यौँ। अब त पलाउँदैन होला भनेको, तर मजाले पलाउँदै रहेछ। हेर्नुहोस् त कस्तो मजाले पलाइरहेको छ। अझ फेरि एक जप खुवाउँछ होला, यसरी मजाले पलाइराखेको छ यसपालि चाहिँ। अनि यतै पालुङ्गे छ, पालुङ्गेलाई चाहिँ मैले सब ब्रुस कटिङ हानिदिएको, ब्रुस कटिङ हेर्नु न सबै किराले खाएर छैन, छ्यान्द्रो छ्यान्द्रो बनाइराखेको छ। ल त भनेर मैले काटिदिएको छ। अब यहाँदेखि मसिनो मुनाहरू आउँछ मजाले, त्यति गर्दाखेरि चाहिँ खाँदैन कि भनेर।
यो मेरो टमाटर फलेको थियो, यता मेरो टमाटर फलेको थियो। टमाटरलाई यसपालि स्याहार भएन। साग यताको सागलाई पनि सबै खायो किराले। तर यो साग चाहिँ मैले नटिपेको किनभने बिउ पकाएको आगुमलाई भनेर। यता चाहिँ फुलिसकेछ, यहाँ फुलेछ। यता चाहिँ बिउ राखेको, यिनीहरूलाई चाहिँ मैले राखेको बिउ। यहाँ छ भेन्डी, ए भेन्डी मजाले भइरहेको छ। यहाँ छ बोडी, यसपालि त पोहोर त्यतिखेर खानु हुने भइसकेको थियो, यसपालि छैन है, यतिको भइरहेछ, भर्खर लहरा हान्दैछ। भेन्डी पोहोर भेन्डी पनि खाने बेला भइसकेको थियो, यसपालि यहीँ भुइँको भुइँ छ, बढेको पनि छैन पनि, यसपालि खान दिँदैन होला। भुइँको भुइँ छ, भुइँको भुइँ छ।
बल त यस्तो तातिन्छ होइन घामले।
फाइनली हाम्रो चाहिँ बार्बिक्यू रेडी भयो। यो गर्मीमा तातो तातो बार्बिक्यू चट्ट पिरो अमिलो ट्वाक्क परेको अचार बनाएर चाहिँ टक्क चोप्दै छ्रम छ्रम खाने हो। बोसो बोसो टाइपको छ कि।
पोलो घामले।
दामी।
आमामामा।
लाउँदैछ कि।
यहाँ अचारमा।
धेरै मिठो छ। धन्यवाद माइला भाइ, माइली बहिनीलाई। यस्तो घाममा पनि
मैले खुवाएको हुन्छ नि फेरि मिठो।
लोके भाइको कुरो गरेको।
त्यही जानु पऱ्यो होइन, यति बेला माइलाले खुवाएको मासु भात।
लु वर्षा पनि खाऊ। यता छ अचार, दामी छ अचार।
काला है तो क्या है, दिल वाला है।
मैले एक्ज्याक्टली त्यो भनेको थिएँ नेपालीमा।
हो, हाँसिदिएको।
ननचाउनु तर काट्नु छुने बित्तिकै काट्नु लाग्छ।
अँ, रिस उठाएको क्या उसले।
भाइ मास कहाँ?
भयो।
माछा भाइ।
हजुर, भयो।
भयो, खाना सबै भयो।